र यसमा एक नम्बरमा कुरा गर्दाखेरि यो लागु औषध गांजा, स्रोत नखुलेको रकम र अवैध भन्सार छलीका सामानहरू बरामद भए। र यो पहिलो चाहिँ के भएको छ, 2081 12 महिना 8 गते 1900 बजेको समयमा यो लक्ष्मीनियाको 7 नम्बर वडा लक्ष्मीनिया चोकमा ढल्केबरबाट यता आउँदै गरेको गाडीमा लागु औषध छ। यो मधेस प्रदेश 03002 ख 2520 नम्बरको मिनी ट्रकलाई चेक जाँच गर्दाखेरि यो 34वटा प्लास्टिकले बेरेको पोकामा 477 केजी 74 ग्राम, यो चाहिँ यो खोलसहित हो है, फेरि यो खोलसहित त्यति ग्राम चाहिँ लागु औषध गांजा जस्तो देखिने पदार्थ भनौँ, यहाँ गांजा भन्न भन्दा नि यो परीक्षण गरेपछि मात्रै हामीले भन्न मिल्छ। र ट्रक चालक यो मकवानपुरको मान्छे हुनुहुन्छ सञ्जीव सिन्तानलाई नियन्त्रणमा लिएर थप अनुसन्धान कार्य भइरहेको छ। र दोस्रो हिजो नै फेरि यो मुखियापट्टि मुसर्नियाको बैरिया भन्ने टोलमा भजु यादवको गोठ घरमा भन्सार छली गरेर ल्याएको सामानहरू लुकाई छिपाई गरेको छ भन्ने सूचना आए अन्तर्गत हामीले त्यहाँ प्रहरी परिचालन गऱ्यौँ र त्यहाँनिर अलिकति अप्रिय स्थिति पनि आयो। त्यहाँ खोज्न आउने चलन छ त्यतापट्टि अलि। मोबाइलको टेम्पर ग्लास, इयरफोन, चार्जर लगायतको ठुलो सानो गरेर 14वटा बोरामा 19,62,000 मूल्य बराबरको सामानहरू बरामद भएको छ। अब हामीले के गर्छौँ भने लगभग लगभग यो भन्सार पठाउँदाखेरि हामीले लगभग 25% जति मूल्य कम राखेर पठाइदिन्छौँ। फेरि त्यही यो पैसा बरामद भएको छ, त्यसमा मानिससहित भएको छ, शिवम शाहको साथबाट भएको हो। केही पैसा डेरा कोठाबाट भएको छ। त्यो पनि हामी यो नोट पनि म तपाईँलाई उपलब्ध गराइदिन्छु। र त्यसमा चाहिँ 5जना मान्छे नियन्त्रणमा छ। र दोस्रो चाहिँ 9 लाख रुपियाँ बरामद भएको छ अर्को, र त्यसमा पनि 2जना मान्छे नियन्त्रणमा छ। र यसै गरी यो हाम्रो राजस्वमा भएको योगदानको बारेमा पनि मैले श्रावणको तुलनात्मक डेटा छ यहाँ। यसमा हाम्रो अहिले घटेको भनेको आज छैन। अब हामीले 12 करोडभन्दा बढीको सामान समाइसक्यौँ म आइसकेपछि। अब अस्ति त्यही।